नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिमा बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको छैटौं स्थायी कमिटी बैठक मङ्सिर 28 गतेसम्मका लागि स्थगित गरिएको छ। आज सम्पन्न बैठकमा अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्डले छुट्टा छुट्टै तयार पारेको प्रतिवेदन वितरण गरिएको र त्यसको अध्ययन गर्नका लागि 7 दिन समय दिइएको छ। बैठकबारे जानकारी गराउँदै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ।
दुई अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। स्थायी कमिटिको अर्को बैठक मङ्सिर 28 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ र यस अगाडि निर्धारित गरिएको केन्द्रीय कमिटिको 25 गतेदेखि प्रारम्भ हुने भनिएको बैठक अब पुस 5 गते बस्ने गरी तय गरिएको।
बैठकमा ओली उपस्थित नभए पनि उहाँले पठाएको पत्र बैठकको सुरुमा सचिवालय सदस्य ईश्वर पोखरेलले पढेर जानकारी गराउनु भएको थियो। ओलीले पत्रमा आफ्नो पूर्व मान्यता अर्थात् अध्यक्ष प्रचण्डको प्रस्तावमा औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने धारणा रहेको र त्यसकारण बैठकमा नआएको उल्लेख गर्नुभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टीमा देखा परेको विवाद सचिवालयबाटै सल्टाइनुपर्ने मत राख्दै ओली स्थायी कमिटी बैठकको विपक्षमा उभिनु भएको छ। कार्यकारी अध्यक्ष प्रचण्डको प्रतिवेदन फिर्ता हुनुपर्छ भन्ने ओलीको अभिव्यक्ति अत्यन्तै गैर जिम्मेवारपूर्ण रहेको प्रचण्ड नेपाल समूहका सचिवालय सदस्य स्थायी कमिटी सदस्यहरूको टिप्पणी छ। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साकेले बैठकमा अनुपस्थित हुनु अध्यक्षको पार्टीप्रति जवाफदेहिता नभएको बताउनुभयो।
अब पहिलो कुरा त उहाँले आफ्नो प्रत्युत्तरमा प्रतिवेदन बुझाइसकेपछि उहाँ बैठकमा कुनै पनि हालतमा आउनुपर्छ, एक नम्बर। म चाहिँ प्रचण्ड कंवरलाई चाहिँ तपाईँले चाहिँ छलफल नगर्नुहोस् भनेको होइन, तपाईँले तपाईँको प्रतिवेदन फिर्ता लिनुहोस् भन्नुभएको रहेछ। त्यो भनेको अत्यन्तै गैर जिम्मेवारी उहाँको अभिव्यक्ति हो। किन भन्दाखेरि चाहिँ अब दुईजनाले नै प्रतिवेदन लिखित रूपबाट बुझाइसकेपछि अनि प्रतिवेदन चाहिँ फिर्ता लिनुहोस् भन्ने उहाँले पाउनुहुन्न। त्यसैले चाहिँ दुइटै प्रतिवेदन मबासँग छलफल हुनु गर्नु पाउनुपर्छ हामीले। त्यसो भएको हुनाले चाहिँ यो आज उहाँ नआउनु भए पनि उहाँका सम्पूर्ण साथीहरू आउनु भएको छ, अध्यक्ष भएर पनि त्यो गर्नु भनेको अत्यन्तै चाहिँ जवाबदेहिता, पार्टीप्रति उहाँको जवाबदेहिता भएन।
अहिलेसम्म सहमतिबाटै विवादको समाधान खोजौं भनेर आफूहरूले मौका दिएको र अब पनि ओली छलफल र बहसबाट भाग्न खोजे बहुमत र अल्पमतबाट पार्टी अघि बढ्ने नेत्री साकिएको भनाइ छ।
हो नि। अब किन भन्दाखेरि उहाँलाई त अहिलेसम्म त उहाँलाई त एउटा चान्स भनौँ न, ल ठिकै छ, अब तपाईँ आउनै पर्छ भनेर उहाँलाई धेरै हामीले अनुनय विनय अनेकौँ गर्नुपर्ने उहाँ नेताहरूले गर्नुभयो। र पार्टी कोही पनि व्यक्तिले पार्टीमा यो चाहिँ डम्मु देखाएर चल्दैन र पार्टीसँग घुर्क्याएर पनि चल्दैन। पार्टीले एउटा चाहिँ अगाडि बढाउँछ, ठिक छलफल गर्छ, एउटा निष्कर्ष पुर्याउँछ। अब मिलेको बेलामा सर्वसम्मत हो, यो चाहिँ अब मिलेको स्थिति होइन, एउटा द्वन्द्व र अन्तर्विरोधको अवस्था भएको हुनाले अल्पमत बहुमतद्वारा पार्टी अगाडि बढ्नै पर्छ, बढ्छ।
छलफल र बहसबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली भाग्न खोजेको आरोप प्रचण्ड नेपाल समूहले लगाउँदै गर्दा ओली निकट नेताहरूले भने त्यसको बचाउ गरेका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले स्वास्थ्य सुरक्षाको जोखिमका कारण ओली आजको बैठकमा अनुपस्थित हुनुभएको दावी गर्नुभयो।
त्यसमा मुख्यतः दुईटा कारण छ। मुख्यतः स्वास्थ्य हो। त्यहाँनिर जुन धुम्बाराहीमा बैठक कक्ष छ त्यो वास्तवमा कोरोनाको हिसाबले ठिक ठाउँ छैन। आजको त 45 जनाको स्थायी कमिटी हो। त्यो 45 जनाको स्थायी कमिटीको पिएसओ टिएसओ सुरक्षा गर्दा कस्तो हुन्छ त्यहाँ पत्रकारहरू समेत गर्दा, त्यसले गर्दा उपयुक्त हुँदैन। एक। दोस्रो, उहाँले चिठीमा पनि उल्लेख गर्नुभएको छ अर्को कारण, त्यो भनेको पोलिटिकल्ली अध्यक्ष प्रचण्डले पेश गर्नुभएको भनेको दस्तावेज छ, त्यो मेरो हिसाबले स्वीकार्य छैन उहाँको भनाइ है। त्यस कारणले गर्दा त्यसलाई आधार बनाएर गरिने छलफलमा मैले उपस्थित हुनु ठिक हुँदैन भन्ने उहाँको रिजन छ। अब उहाँको जे रिजन होस् जे होस्, यति कारणले उहाँ आउँदिन भनेर पहिले खबर गरेर अध्यक्षसँगैको सल्लाह हो।
ओलीले बारम्बार प्रतिवेदन फिर्ता लिन आग्रह गरे पनि अर्का अध्यक्ष प्रचण्डले भने आफूले त्यसलाई फिर्ता नलिने अडान लिनुभएको छ। यसअघि शनिबार बसेको नेकपा केन्द्रीय सचिवालयको बैठकले स्थायी कमिटिको बैठक डाक्ने निर्णय गरेको थियो। स्थायी कमिटिमा 45 सदस्य रहेका छन्, जसमा प्रचण्ड नेपालको पकड रहेको विवरणहरू सार्वजनिक भइरहेका छन्। पार्टीमा तीव्र मतभेद चर्काउँदै गएको अवस्थामा प्रचण्डले कार्तिकमा ओलीप्रति आरोप सहितको प्रस्ताव पेश गर्नुभएको थियो। त्यसलाई अभियोग पत्रको संज्ञा दिँदै ओलीले मङ्सिरको दोस्रो साता अर्को प्रस्ताव पेश गर्नुभएको थियो।
नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा दुई अध्यादेश जारी गर्नुभएको छ। संविधानको धारा 114 को उपधारा 1 बमोजिम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 जारी गरिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता बद्रीनाथ अधिकारीले विज्ञप्तिमा जनाउनु भएको छ। नेपालमा आज थप 1096 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,40,981 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज थप 1752 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,25,805 पुगेको छ। हाल देशभर 13,582 जना सक्रिय संक्रमित रहेका छन् भने 536 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै आज थप 17 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर संक्रमणबाट मृत्यु हुनेको संख्या 1594 पुगेको छ। सरकारले परराष्ट्र नीति सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी परराष्ट्र नीति सार्वजनिक गर्नुभएको हो। संविधान जारी भएर नयाँ सरकार बनेको अवस्थामा मुलुकको स्थिरतातर्फ गइरहेको कुरालाई समेट्नुपर्ने भएकाले परराष्ट्र नीति ल्याइएको उहाँको भनाइरहेको छ। परराष्ट्र नीतिका चुनौतीमा अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग राष्ट्रहितमा छ कि छैन भन्ने दृष्टिकोण र आर्थिक कूटनीति रहेको गेवालीको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन प्रकाशन गरेको भन्दै दुईवटा संस्थालाई कारवाही गर्ने भएको छ। मन्त्रालयले शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, NCE Nepal र ग्लोबल एक्सन नेपाललाई शिक्षा मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गरेको भन्दै कारवाही गर्न लागेको हो। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यअवधि एक वर्ष थप गरेको छ। मन्त्री परिषदको मंसिर 15 गते बसेको बैठकले प्राधिकरणको म्याद 2077 पुस 10 गतेबाट एक वर्षका लागि थप गरेको हो। भूकम्पबाट प्रभावित संरचनाहरूको निर्माण सम्बन्धी ऐन 2072 को दफा 3 को उपदफा 3 बमोजिम प्राधिकरणको अवधि एक वर्ष थप गरिएको मन्त्री परिषदको निर्णयमा भनिएको छ। थपिएको एक वर्षमध्ये 2078 असार मसान्तसम्मको अवधिमा प्राधिकरणले चालु आर्थिक वर्ष 2077-78मा विनियोजित बजेट अन्तर्गतका कार्यहरू कार्यान्वयन गर्नेछ। सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ घोषणा मंसिर 23 गते गर्ने भएको छ। नापी विभागको कार्यालय मिन भवनमा सगरमाथाको उचाइ घोषणा तथा सम्मान कार्यक्रमको आयोजना गरिएको छ। विभागका उपमहानिर्देशक सुशील नरसिंहराज भण्डारीले मंसिर 23 गते दिउँसो 1:30 बजे आयोजना हुने उक्त कार्यक्रमका लागि पत्रचार समेत गर्नुभएको छ। महानगरीय ट्राफिक महाशाखा राम शाह पथका नयाँ प्रमुख जनक भट्टराईले सडकको जाम र सवारी दुर्घटनालाई न्यूनीकरणलाई आफ्नो कार्यकालमा प्राथमिकता दिने बताउनु भएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनको मुख्य चुनौती भनेकै जाम र दुर्घटना भएकाले त्यसमै केन्द्रित रहेर काम गर्ने उहाँले बताउनु भएको छ। अन्डरपास र लेन डिजाइन जस्ता विषयका कारण पनि दुर्घटना बढेको बताउँदै यातायात व्यवस्थापन विभागसँग समन्वय गरेर काम गरिने उहाँको भनाइ छ। उहाँका अनुसार जाम र दुर्घटना ट्राफिक नियमको पालनासँग जोडिने विषय समेत हुन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था नवीकरणको लागि निवेदन पेश गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। वैदेशिक रोजगार नियमावली 2064 बमोजिम प्रत्येक आर्थिक वर्षको पुस मसान्तभित्र संस्था नवीकरण गरिसक्नुपर्ने भएकाले समयमै तोकिएको दस्तुर बुझाई नवीकरण गर्न मन्त्रालयले आग्रह गरेको हो। बजारमा तोरी, सोयाबिन र सूर्यमुखी तेलको मूल्य मनपरी ढंगले वृद्धि भएको छ। एक महिनाको अवधिमा दुई प्रकारका तेलको भाव प्रति लिटर 40 देखि 50 रुपियाँसम्मले वृद्धि भएको हो। तिहारसम्म 130 देखि 140 रुपियाँ प्रति लिटरमा कारोबार भएको सोयाबिन तेल 170 देखि 80 रुपियाँ पुर्याइएको छ। त्यस्तै 160 रुपियाँमा कारोबार भएको सनफ्लावर तेलको मूल्य 200 रुपियाँ भन्दा माथि पुर्याइएको छ। यही मंसिर 25 गतेबाट सार्वजनिक यातायातमा लगाइएको जोरबिजोर प्रणाली हटाउन यातायात व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। व्यवसायीहरूको छाता संगठन यातायात व्यवसायी राष्ट्रिय महासंघ सहित तीनवटै यातायात व्यवसायी मजदुर संगठनहरूले हालसम्म कायम रहँदै आएको जोरबिजोर प्रणाली अविलम्ब खारेज गर्न सरकारसँग माग गरेका छन्।
राष्ट्रवादी नागरिक समाजले राज संस्था पुनर्बहालीको माग गर्दै शक्ति प्रदर्शन गर्ने भएको छ। समाजले मङ्सिर 26 गते शुक्रबार 12 बजे रत्नपार्कमा वृहत राजावादी जनप्रदर्शन गर्ने जानकारी गराएको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर समाजले देशव्यापी आन्दोलन अन्तर्गत राजधानीमा जनप्रदर्शन गर्न लागेको जानकारी दिएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले सातै दिन विद्यालय सञ्चालन गर्नुभएको छ। कोरोना महामारीका कारण धेरै समय विद्यालय बन्द भएकाले अब सातै दिन सञ्चालन गर्न लागि नगरपालिकाले जनाएको छ। विशेष परिस्थितिका कारण बन्द भएका विद्यालय अब निरन्तर सञ्चालनमा आउने नगरपालिकाका शिक्षा परीक्षक थलवीर ओलीले जानकारी दिनुभएको छ। नगरभित्रका 61वटा सामुदायिक र 2वटा संस्थागत विद्यालयमा अब बिदाको दिन पनि पठन पाठन र अतिरिक्त क्रियाकलाप सञ्चालन हुने भएका छन्। विश्वभर कोरोनाको संक्रमणबाट 15,37,015 जनाको मृत्यु भएको छ भने 4,63,82,900 निको भएका छन्। यस्तै 6,70,04,500 बढी संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। यस्तै औषधि उत्पादक कम्पनी फाइजरको भारत स्थित शाखाले आपतकालीन अवस्थामा कोभिड-19 विरुद्धको खोप फाइजरको प्रयोगका लागि भारतमा पनि आवेदन दिएको छ। कम्पनीले भारतीय औषधि महानियन्त्रक समक्ष औपचारिक प्रयोगका लागि अनुमति मागेको हो। यसअघि कोभिड-19 विरुद्धको भ्याक्सिन फाइजरले बेलायत र बहराइनमा प्रयोगको अनुमति पाइसकेको छ। र भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको T20 cricket series जितेको छ। सिडनीमा आज भएको दोस्रो खेलमा अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भारतले 3 खेलको सिरिज आफ्नो बनाएको हो।